जलेको तेलै कम भयो, अब त्यो हाल्नु।
एक दुई भाइ पकाएर पनि खाइन्छ यहीँ।
Hello, welcome back to my channel Gyanu Khotang भ्लगमा स्वागत छ सबैजनालाई। आज चाहिँ न्यू डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। आजको स्पेसल चाहिँ खासै त्यस्तो भन्दा पनि आज चाहिँ अब छुट्टी छ, धेरै दिन भयो खसीहरू पनि नखाएको, आज सेलेरी पनि आएको, त्यही भएकोले गर्दा यसो सबैजना मिलेर एउटा सानो खसी काटेर खाउँ भन्ने कुरो भएर यहाँ खसी फार्ममा आएको छु। म चाहिँ खसी फार्ममा मलेसियाको यस्तै छ जङ्गलहरू। सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदम आराम कुशलै छु, हेर्दै गर्नु होला। यस्तै हो, यस्तै छ घाँस पुरै जङ्गलै जङ्गल छ। हामी चाहिँ अब जाँदैछौँ खसी हेर्नलाई, आउँदैछ। यस्तो व्यवस्थित तरिकाले पालेको छ कि घाँस सास पुरै लगाएर जङ्गलमा यस्तोमा। अब हामी जाँदैछौँ।
Oke guys, kami guys bersama lagi dengan kami guys.
धेरै रहेन रहेछ। हजुर, रातोबाट हेर्नुभयो। यो
35 रुपियाँ किलो अरे त।
35 अरे
ऊ त्यो ठिक छ क्या, ऊ त्यो हेर न, त्यो पनि
रातो,
त्यो किलो भने हेर्नुपर्छ।
यो ठिकै छ।
यो रातो नि ए झिकौँ त नवीन्द्र।
धेरै थियो, अहिले चाहिँ अलिक कम भएछ। अब यो दसैँ तिहार बेला चाहिँ लास्टै हुन्छ, पानी पनि पऱ्यो बाहिर। हजुर, हेरेकै छैन। हाम्रो मासु तयारी भयो, हाम्रो मासु चाहिँ तयारी भयो।
जलेको तेलै कम भयो, अब त्यो हाल्नु छ अझै।
हाम्रो भुटन पाक्दैछ। यहाँको दृश्यहरू चाहिँ यस्तो छ, जङ्गलको बिचमा एकदमै व्यवस्थित तरिकाले पालेको छ बाख्रा, हाँसहरू पुरै पानी पोखरी बनाएर।
छ चट्ट लगाएर यस्तो जङ्गलको बिचमा हामी जहिले पनि महिनै पछि आउँछौँ यहाँ, एउटा एउटा महिनामा एउटा काटिन्छ। अनि त्यही भएकोले गर्दा महिनै पछि आएर एउटा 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 काटिन्छ। मेवा चाहिँ टन्नै फलेको रहेछ भन्नु, कस्तो मजाले फलेको यस्तो जङ्गलमा रोपेको हो रोप्न चाहिँ, तर फलाइ चाहिँ खत्रै। चरा पालेको रहेछ, कति राम्रो। के चरा हो, भँगेरा पनि जस्तो छ फेरि हो। ल बान्द्रे पनि रहेछ, दुईटा पो रहेछ यहाँ त। ओ सोल्टी, के छ ओ सोल्टी खबर? अब चाहिँ हाम्रो भुटन पनि तयारी भयो, मासु बनाइसकेर भुटन थोरै थियो, अब यसो बनाएर खाउँ न, यहीँ बनाएर खाउँ भनेर। यहाँ चाहिँ अब एकदम ठाउँ बनाएर खाने ठाउँहरू सबै सुविधा भएकोले गर्दा हामी जहिले पनि महिनै पछि यहीँ आइन्छ। आजको भिडियो के कस्तो लाग्यो सबैजनाले हेरेर सल्लाह सुझाव दिनुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। हस्त, बाई बाई, चेस। अब हामी चाहिँ खान लाग्यो। सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभएकोमा thank you, thank you so much भन्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला भन्दै अब यसबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, bye bye, thank you so much सबैजनालाई धेरै धेरै माया।